सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले सधैँका झैँ गरेर लोकसेवासँग सम्बन्धित, संस्थानसँग सम्बन्धित तथा वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आइसकेका छौँ। हामीले यसभन्दा अगाडि अनुसन्धान, नेपाल राष्ट्र ब्याङ्कको विज्ञापनको सन्दर्भमा तथै विभिन्न जुन चाहिँ बुधबारे श्रृङ्खला, शिक्षक सेवा आयोग तथा विभिन्न वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो हामीले यहाँ राखिसकेका छौँ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ 2081 भाद्र 3 गते नेपाल समाचार पत्रमा छापिएका महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू रहेका छन्। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, 77औं लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोकालिनो डी ओर अवार्ड जित्ने अभिनेत्री को हुन्? उहाँ हुनुहुन्छ थिन्ले लामो हैन। के भनेको छ भने लोकार्नो फिल्म फेस्टिभलको मुख्य विधामा नै प्रतिस्पर्धाका लागि छनौट हुने पहिलो नेपाली चलचित्र बनेको साम्बाला डोल्पाको झन्डै 6000 मिटर उचाइमा छायाङ्कन गरिएको थियो। जुन चाहिँ के गरेको थियो भन्दाखेरि डोल्पामा जुन चाहिँ 6000 मिटर उचाइमा चाहिँ यो छायाङ्कन गरिएको रहेछ। र सर्ट फिल्म बासुल्ली भेनिस फिल्म फेस्टिभलमा पुग्ने पहिलो नेपाली फिल्म बनेको थियो भने कालो पोथीले भेनिस क्रिटिक्स विकमा फेडेरा बेस्ट फिल्म अवार्ड जितेको थियो। त्यसैगरी प्रश्न नम्बर 2, यातुङ कुन भौगोलिक क्षेत्रमा मनाइने पर्व हो? यातुङ भन्ने बित्तिकै यातुङ पर्व मनाइन्छ मुस्ताङमा। मुस्ताङ जिल्लामा यातुङ पर्व मनाइने गरिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, भोइस किड्स सिजन 3 को उपाधि विजेता को हुनुहुन्छ? भोइस किड्स अस्ति भर्खरै विजेता घोषणा गरियो, सिजन 3 को विजेता हुनुहुन्छ अनुया तामाङ। अनुया तामाङ चाहिँ भोइस किड्स सिजन 3 को विजेता हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा छ, पूर्वी जर्मनीले आफ्नो देशको बौद्धिक जमात र कामकाजी युवालाई पश्चिम जर्मनतर्फ जान रोक्ने उद्देश्यले निर्माण गरेको पर्खाल कुन हो? जुन चाहिँ पूर्वी जर्मनीले आफ्नो देशको जुन चाहिँ बौद्धिक जमातहरू रहेका हुन्छन् तिनलाई अन्य देशमा जानका लागि रोक्नका लागि पश्चिम जर्मनीतर्फ बनाएको पर्खालको नाम हो बर्लिन पर्खाल। पर्खाल चाहिँ 155 किलोमिटर लामो रहेको छ। जुन चाहिँ 155 किलोमिटर लामो पर्खाल, त्यसको नाम हो बर्लिन पर्खाल। प्रश्न नम्बर 5 मा छ, छायानाथ धाम कुन जिल्लामा पर्दछ? छायानाथ धाम मुगु जिल्लामा पर्दछ। प्रश्न नम्बर 6, इन्डियन फिल्म फेस्टिभल 2024 मा जुन चाहिँ इन्डियन फिल्म फेस्टिभल भएको थियो 2024 मा best film from the सब कन्टिनेन्टको अवार्ड जित्ने चलचित्र कुन हो? The red suitcase. The red suitcase Fidel देवकोटाले निर्देशन गरेका। कार्तिक आर्यनले चन्दु च्याम्पियनबाट सर्वोत्कृष्ट अभिनेता अवार्ड जितेका। पार्वती तिरुबुतुले फिल्म उल्लो जुकबाट बेस्ट एक्टर्सको अवार्ड जितेको। त्यसै गरी टुवेल्थ फेल सर्वोत्कृष्ट फिल्म घोषित भएको। यी यस्ता व्यवस्था उसो रहेको थियो। प्रश्न नम्बर 4 मा रहेको थियो। अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 4 के छ, लापत्ता लेडिजले क्रिटिक्स चोइस फिल्मको अवार्ड प्राप्त गरेको। प्रश्न नम्बर 7। प्रश्न 7 मा भनेको छ एमपक्स मंकीपक्स पहिलो पटक मानिसमा कहाँ फेला पर्यो? मानिसमा फेला परेको थियो, जुन चाहिँ एमपक्स मंकीपक्स पनि भनिन्छ, त्यो हो कङ्गो। कङ्गोमा फेला परेको रोग हो एमपक्स मंकीपक्स। एमपक्स भाइरस पहिलो पटक डेनमार्कमा सन् 1958मा अनुसन्धानमा राखिएका बाँदरहरूमा पुष्टि भएको थियो, जुन चाहिँ 1958मा अनुसन्धानबाट बाँदरलाई अनुसन्धान गरिएको थियो, त्यो चाहिँ डेनमार्कमा, तर मानिसमा फेला परेको चाहिँ कङ्गो। एमपक्स मानिसमा भने पहिलो पटक 1970मा, 1958मा बाँदरमा देखा पर्यो र 1970मा चाहिँ कङ्गोमा देखियो। WHO को अनुसार WHO ले के भन्नु भन्दाखेरि एमपक्स हालसम्म नेपाल लगायत 116 देशमा देखा परेको छ। नेपाल लगायत कति अरे 116 देशमा देखा परेको थियो। एमपक्सका क्लेड 1 र क्लेड 2 गरी मुख्य दुई प्रकार हुन्छ एम, जुन चाहिँ यो मंकीपक्स भनिन्छ त्यसलाई एमपक्स चाहिँ क्लेड 1 क्लेड 2 गरेर दुई प्रकारका हुने रहेछ। एमपक्सको संक्रमणका कारण भएको घाउ भने 14 देखि 21 दिनसम्म रहने र त्यसपछि सामान्यतया आफै हराउने गर्छ। यो घाउ कस्तो हुन्छ भने 14 देखि 2 हप्तादेखि 3 हप्तासम्म रहने हुने रहेछ। प्रश्न नम्बर 8 मा छ, थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री हुन्? अहिले हालसालै थाइल्यान्डकी होइन, पेतोङताङ सिनावात्रा। पेतोङताङ सिनावात्रा चाहिँ कम उमेरकी प्रधानमन्त्री। पेतोङताङ थाइल्यान्डकी दोस्रो महिला प्रधानमन्त्री, उहाँ हुनुहुन्छ दोस्रो महिला प्रधानमन्त्री। यसअघि को हुनुहुन्थ्यो? पोताङताङकी काकी एनिङलक सिनावात्रा थाइल्यान्डकी पहिलो महिला प्रधानमन्त्री हुनुहुन्थ्यो। जुन चाहिँ पोताङताङ सिनावात्रा दोस्रो महिला प्रधानमन्त्री थाइल्यान्डको, यहाँभन्दा अगाडि चाहिँ उहाँकै आफ्नै काकी हुनुहुँदो रहेछ इयाङलक सिनावात्रा। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री सिरिथा टाबिसिनलाई नैतिकताको नियम उल्लङ्घन गरेको भन्दै पदमुक्त गरेको थियो। कसरी पदमुक्त भयो भन्दाखेरि पदमुक्त हुने चाहिँ सिरिथा टाबिसिन घुस लेनदेनको प्रयासमा दोषी ठहर भई 6 महिना जेल सजाय सुनाइएका पीडित जुन चाहिँ पिजित सुनवानलाई मन्त्री नियुक्ति गरेको भन्दै अदालतले प्रधानमन्त्रीबाट पदमुक्त गरेको थियो। त्यसै गरी प्रश्न 9, रिक्लेम the night केसँग सम्बन्धित छ? एकदम इम्पोर्टेन्ट रहेको छ यो। रिक्लेम the night केसँग सम्बन्धित छ? यौन हिंसा विरुद्ध र लैङ्गिक समानताको पक्षमा सञ्चालन गरिएको अभियानलाई के भनिन्छ? रिक्लेम the night भनिन्छ। प्रश्न नम्बर 9। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ, रविन्द्रनाथ टैगोरलाई कुन कृतिका लागि साहित्यतर्फ नोबेल पुरस्कार प्रदान गरिएको थियो? उहाँलाई गीताञ्जली कृति उहाँले लेख्नु भएको थियो, त्यही भएर उहाँले साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभयो। भारत र बङ्गलादेश दुवै देशका राष्ट्रगानका रचयिताको हुन्, जुन चाहिँ भारतको पनि राष्ट्रगान रचयिता गर्नुभएको थियो उहाँले र त्यसै गरी बङ्गलादेशको पनि राष्ट्रगानको रचयिता गर्नुभएको थियो। उहाँ हुनुहुन्छ रविन्द्रनाथ टैगोर ठाकुर, ब्राकेटमा ठाकुर। प्रश्न नम्बर 12 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि रहेको छ। लेबाल त्रिरत्न पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेबाल त्रिरत्न पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको कमेन्ट मार्फत उत्तर दिन सक्नुहुनेछ र तपाईँहरूको कमेन्टलाई हामीले रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूकोमा सेयर पनि गर्न नभुल्नुहोला।